नमस्कार आदरणीय दर्शकवृन्द, हामी समसामयिक विषय र परिस्थितिको बारेमा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ र आज यस्तै परिस्थितिसँग छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्ण बहादुर कार्कीज्यू। उहाँ एक राजनैतिक विश्लेषक पनि हुनुहुन्छ र हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहनेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो लकडाउनको अवधिमा हजुरको समय कसरी बितिरहेछ अहिले?
अब यो अहिले लकडाउनको समयमा चाहिँ म बढी गरेर के भने नेपालको के भनेदेखि इतिहास भयो, भूगोल भयो, नेपालका समस्याहरूको विषयमा लेखिएका विभिन्न पुस्तकहरूको म अध्ययन गर्ने, त्यसको टिपोटहरू बनाउने गरेको छु। किनभने म अब एउटा कानुन व्यवसायी हुँ। कानुन व्यवसायी भने अरू बेला हाम्रो चाहिँ करिब करिब भने समय नै हुँदैन। अब दिनभरि अदालततिर दौडधुप गऱ्यो, बिहान बेलुका लफममा बस्यो, अनि पढ्नुभन्दा पनि टाइम दिन के सकिँदैन, बेलुका थाकेर के घर पुगेको हुन्छ। र यति बेला चाहिँ के भएको छ भने अब जस्तो हाम्रो उमेरको हिसाबले पनि चाहिँ अब देशको लागि केही सोच्ने, केही गर्ने उमेर पनि हो हाम्रो। के भने अब कैयौँ जीवनको धेरै कालखण्ड त नेपालीहरूको बिहान बेलुकाको लागि सङ्घर्ष गर्दा गर्दै बितेको हुन्छ। अब हामीले अब जीवनको यो कालखण्डमा आइसकेपछि जति के भनेदेखि पद प्रतिष्ठा अथवा सामाजिक जे कम गर्ने गरियो, अब चाहिँ मलाई चाहिँ के एउटा फिल भएको छ भने अब जीवनको यो अवस्थामा आएर चाहिँ अब राष्ट्रको लागि केही दिनुपर्छ, जनताको लागि दिनुपर्छ, कसरी दिन सकिन्छ, अहिले बिग्रिँदो देशको स्थितिलाई कसरी के भने एउटा नागरिकको हैसियतले सहयोग गर्न सकिन्छ भन्ने कुरामै म के भने बढी केन्द्रित गरेर म अध्ययन मनन गर्ने गरेको छु।
तपाईँ एक राजनैतिक विश्लेषक पनि हुनुहुन्छ हैन, संविधानको ज्ञाता पनि हुनुहुन्छ हैन, कानुनी लडाइँ धेरै लड्नु भएको छ। अब सरकारको नेतृत्व गर्दै गरेको नेकपाको अहिले चाहिँ स्थायी समितिको बैठक बोलाइएको छ वैशाख 26 गते। यो बैठकले के गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो अहिले नेकपाको जुन स्थायी समितिको जुन मिटिङ हो त्यस्तो अवस्थामा के भनेदेखि भइरहेको छ जति बेला राष्ट्रिय राजनीति पनि धेरै के भनेदेखि समस्याग्रस्त भएको अवस्थामा छ। त्यस्तै गरेर के भने यो नेकपा जुन सत्तासीन पार्टी छ त्यो सत्तासीन पार्टी पनि आन्तरिक सङ्कटबाट के भने गुज्रिरहेको अवस्थामा छ। र यति बेला यो के भने नेकपा सत्तासीन पार्टीको जुन स्थायी समितिको बैठक हो त्यो बैठक, यो बैठकले समस्याको के भनेदेखि निदान गर्नको लागि निर्णय गर्न सकौँ भने अथवा यसलाई समस्याको पहिचान गर्न सकौँ भने यो बैठक के भनेदेखि निकै महत्त्वपूर्ण पनि छ। यो महत्त्वपूर्ण मैले नि कसरी म यसलाई मलाई त्यो लागेको छ भने गत आम निर्वाचनमा नेपाली जनताले पूर्व माओवादी पूर्व एमालेलाई करिब करिब 2/3 जनमत के भने दिए र जनताको अपेक्षा पनि के भने के ठुलो रहेको थियो भने अब राजनीतिक स्थिरता हुन्छ। यो राजनीतिक स्थिरता भयो भने यी दुईटा मिलेका कम्युनिस्ट पार्टीहरूले देशको लागि जनताको लागि केही गर्छन्। त्यसमध्येको अहिलेका प्रधानमन्त्री भएका केपी शर्मा ओली, जसले के भने पहिलाको दिनदेखि नाकाबन्दीको समयमा जो एउटा के भनेदेखि राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा भूमिका निभाएको थियो, त्यो आदतले पनि ऊ प्रधानमन्त्री भएपछि उनले केही गर्लान् भन्ने किसिमको जनअपेक्षा थियो। तर जनअपेक्षाको र जनताले दिएको मतको विपरीत प्रधानमन्त्री ओलीले केही सिङ्कै किन बाँच्नु भएन। बरु के गर्नुभयो त सब केही गर्ने भन्दा पनि बरु त्यसमा के भने अरू के भनेदेखि समस्याहरू के भने थपिदिने। अब तपाईँ देख्नुहुन्छ के भने उहाँ र के भनेदेखि पार्टीको बिचको सम्बन्ध यति तिक्ततापूर्ण भयो कि पार्टी एकातिर छ, प्रधानमन्त्री ओली हुनुहुन्छ, पार्टीले सरकार चलाउने कि सरकारले के भनेदेखि पार्टी चलाउने भन्ने विवादमा के भनेदेखि फसेको अवस्था के नै रह्यो। त्यो त एउटा कुरा भइहाल्यो। दोस्रो कुरा के हो भने त्यही बेला उहाँ के भने बिरामी पर्नुभयो। बिरामी परिसकेको अवस्थामा उहाँले बरु आफैले केही गर्न सकिँदैन भने असल सहयोगीहरूको साथमा उहाँले के भने राज्य सञ्चालन गर्नु पर्थ्यो, त्यो पनि उहाँले गर्नु भएन र आफ्ना के भनेदेखि गुटका अलिकति के भने जुन मान्छेहरूलाई स्वेच्छाचारी ढङ्गले मनपरी गर्न भनेर सरकार के अरे चलाउन के भने दिनुभयो, दिएको हुनाले र अब अनि त्यो भयो भने अर्को चाहिँ उहाँको सरकार भ्रष्टाचारको दलदलमा धेरै विवाद भयो र जनताबाट धेरै के भनेदेखि आलोचनाहरू, विरोधहरू पनि भयो। त्यही बेला यो लकडाउन भयो। लकडाउनको टाइममा नि उल्टै भ्रष्टाचारको कुरा आयो। लकडाउनको समय पनि उसले जुन के भने नेपाली जनताहरूको जीवन रक्षाको लागि जस्तो के भने सरकारले कदमहरू उठाउनु पर्थ्यो, त्यो कदमहरू उठाउन सक्नु भएन। औषधि उपचारका सामग्री खरिद गर्ने भ्रष्टाचार भएको भन्ने कुरा आयो। आएको हुनाले अहिले आम नेपाली जनताहरू को एउटा के निष्कर्ष र भइरहेको छ भने अब प्रधानमन्त्री ओलीबाट देश के भने चल्दैन, अब नेकपाले एउटा के भने विकल्प के भने दिनुपर्छ भन्ने किसिमको जनताबाट आवाज उठिरहेको, नेकपाको भित्र पार्टी पङ्क्तिबाट पनि यो आवाज उठिरहेको बेलामा यो अहिले स्थायी समितिको मिटिङ भएको हुनाले यो मिटिङ निकै के भनेदेखि महत्त्वपूर्ण र अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्मका प्रवृत्तिहरू छन् नि नेतृत्वका, होइन, त्यो प्रवृत्तिको मूल्याङ्कन गर्दै गर्दाखेरि के निकास निस्केला जस्तो लाग्छ यो बैठकबाट?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो छ भनेदेखि नेपालमा हामीले के भनेदेखि पार्टीगत दलगत सिस्टम, पार्टीगत प्रणाली अवलम्बन गऱ्यौँ, तर के भने अभ्यास चाहिँ के हो भने निर्दलीय अभ्यास हो। निर्दलीय अभ्यास पार्टीको र निर्दलीय अभ्यासमा फरक के हुन्छ भने निर्दलीय व्यवस्थामा व्यक्ति के भनेदेखि प्रधान हुन्छ, व्यक्तिले नै सबै चिज के भने सञ्चालन गरेको हुन्छ। दलीय व्यवस्थामा र पार्टीका सिस्टममा के भनेदेखि पार्टीले के गर्छ भने सरकार चलाउँछ, सबै चिज के भने पार्टीको निर्देशमा भएको हुन्छ। तर यहाँ ठिक उल्टो के भनेदेखि भएको स्थिति के भनेदेखि देखिएको स्थिति छ। अब भन्नुहोस् न, अब यही पहिला के हो भने प्रधानमन्त्री ओली चाहिँ धेरै स्वेच्छाचारी ढङ्गले अगाडि गर्ने बढेको, पार्टीलाई एकातिर पन्छाएर आफ्नो के भनेदेखि पार्टी चलाउने होइन गुट मात्रै चलाएको, अनि जनताका समस्या समाधान भन्दाखेरि पनि आफ्नो निस्वार्थ पुरा गर्न लागेको, एउटा स्वच्छ सरकार दिनुपर्ने, भ्रष्टाचार मुक्त समाज दिनुपर्नेमा आफै भ्रष्टाचारमा के भनेदेखि चुर्लुममा डुबेको भन्ने किसिमको के भनेदेखि जुन त्यत्रो विवाद आएर जुन सचिवालय बैठक के भने बस्यो नि त, अब त्यो सचिवालय बैठक के भने बसेकोमा अब त्यति बेला के भने फेरि के आयो भने मच्चियो मच्चियो थचियो भने जस्तो त्यो सचिवालय बैठकले त जनताको अपेक्षा अनुसारको केही निर्णय गर्छ भनेको त फेरि अहिले कुरा के आएछ, नेताहरू के अरे चोजो मिजो मिलाएर मिले अब सिद्धियो। जनताको समस्या एकातिर छ, राष्ट्रको समस्या एकातिर छ, पार्टीका नेताहरू मिलिसके त्यो सिद्धियो भन्ने जस्तो भयो। अहिले फेरि के आएको छ भने अस्ति के भने भर्खरै के भने सहमति गरे, फेरि त्यो उनीहरूमा बिचमा फेरि मतभिन्नता सुरुवात भएको छ भन्ने कुरा पनि आइरहेको छ। यसले गर्दाखेरि के हो भने तपाईँले भन्नुभएको सही कुरा हो। यहाँ के भने जुन संयन्त्रहरूले काम नगरेको स्थिति के भने भएको हुनाले यो तपाईँले भन्नुभएको कुरा पनि के भनेदेखि शङ्का गर्नुपर्छ।
अनि चर्को रूपमा चाहिँ उहाँको राजीनामाको माग भइराखेको अवस्थामा सचिवालय बैठक बस्यो, होइन, त्यहाँबाट केही निष्कर्ष आउँछ अथवा सरकार बदलिने, त्यो पात्र बदलिने आङ्कलन धेरैले गरेका थिए नि त। 81 मिल्नुमा के स्वार्थ देख्नुहुन्छ, के हो त्यो?
अब यो चाहिँ यो 81 यो के भनेदेखि मिल्ने कुरामा चाहिँ के मलाई लाग्छ भने वास्तवमा प्रधानमन्त्री ओली चाहिँ के भनेदेखि आफू सरका अन्य नेताहरूलाई अथवा पार्टीका कमिटीहरूलाई उहाँहरू के भनेदेखि पुछ्ने पक्षमा हुनुहुन्थ्यो, पेलेरै जाने मनस्थितिमा के भनेदेखि हुनुहुन्थ्यो। तर परिस्थिति यस्तो बनेर गयो कि जनतामा पनि धेरै के विरोध भएर गयो, अनि आफ्नै पार्टी पङ्क्तिबाट पनि धेरै विरोध भएर गयो। पार्टी पङ्क्तिमा पनि उहाँले पहिला त कोसिस के गर्नुभयो भने पार्टी जुन के भने उहाँको विरोध गरिरहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम अनि प्रचण्ड आदि नेताहरूलाई पहिला उहाँले के गर्नुभयो भने फुटाउने रणनीति नै अपनाउनु भयो। त्यो फुटाउने रणनीति अपनाउँदाखेरि पहिला के भने पद प्रतिष्ठाको के भनेदेखि लोभ देखाउने, अनि त्यसपछि पूर्व एमालेहरू एकजुट हुनु पर्यो, यो माओवादीले गर्दा पूर्व माओवादीले गर्दा सबै समस्याहरू आएको हो भन्ने किसिमकोतिर एउटा के भने फुटाउने के भनेदेखि र लोभ लालच के भने देखाउने रणनीति अपनाउनु। तर त्यसमा के भयो भने पार्टी पङ्क्ति त्यसबाट के भने अलिकति के भयो भनेदेखि होइन, यो समस्या भनेको पूर्व एमाले र पूर्व माओवादीको समस्या होइन, यो समस्या भनेको त पार्टीको निर्णय अनुसार प्रधानमन्त्री नचलेको कारणले, जनताप्रति राष्ट्रप्रति प्रधानमन्त्री के भने जिम्मेवार उत्तरदायी नभएको कारणले आएको के भने समस्या हो। समस्याहरू भएको हुनाले के भने अहिले के भने अब प्रधानमन्त्रीलाई पछाडि राख्नुदेखि बाहेक अर्को विकल्प छैन, अब पार्टीले विकल्प दिनुपर्छ भन्ने धारणा पुगेपछि उहाँले फुटाउन सक्नु भएन। दोस्रो उहाँले के गर्नुभयो, त्यसपछि हप्की र दप्की गर्ने अथवा हप्काउने डर र त्रास देखाउने रणनीति त बनाउनु भयो नि। कहिले भन्नुहुन्छ के भने म अख्तियारको के भने मुद्दाहरू लगाइदिन्छु भन्ने, प्रचण्डलाई के भने मुद्दा लगाइदिने, अर्को के भनेदेखि माधव कुमार नेपाललाई मुद्दा लगाइदिने आदि सबै गर्नुभयो। तर के नेताहरू के भने नगलिसकेपछि उहाँले के देख्नुभयो अन्तिममा भने अब यदि आफूले आत्मसमर्पण अथवा के भने पार्टीको अगाडि आफू नझुक्ने हो भने अब चाहिँ मेरो पद बच्न सक्दैन भन्ने किसिमको आएपछि उहाँले के भने पार्टीभित्र अब म के भने पार्टीको निर्णयअनुसार चल्छु, अब मलाई के भनेदेखि मलाई प्रधानमन्त्री पदबाट दायाँ बायाँ गर्ने कुरा गर्नु भएन भनेर के भने उहाँले प्रयास के भने गर्नुभयो। र अहिले पछिल्लो यो चापचुप चाहिँ के जस्तो मलाई लाग्छ, एउटा के भने यो पार्टीको आन्तरिक कारण हो भनेदेखि प्रधानमन्त्री ओलीको एउटा के भनेदेखि चरित्र, उहाँको प्रवृत्ति कस्तो छ भने अलिकति बलियो हुँदाखेरि बाघ जस्तो हुने, कमजोर हुँदाखेरि तुरन्त मुसो हुन पनि तयार हुने उहाँको के भने प्रवृत्ति। अहिले उहाँ के भने मुसोको रूपमा के भने हुनुहुन्छ, तर उहाँ के भने फेरि परिस्थिति अनुकूल हुने बित्तिकै तुरन्त फेरि बाघ पनि के भने भइहाल्ने प्रवृत्ति छ। त्यसकारण अहिले त यो गुपचुप भएको एउटा चाहिँ आन्तरिक कारण के लाग्छ भने प्रधानमन्त्री ओलीले नै म पार्टी अनुसार चल्छु भनेर आत्मसमर्पण गरेको, हात उठाएको कारणले यो के भनेदेखि अनि अन्य नेताहरूले पनि सोचे होइन प्रधानमन्त्री ओलीलाई अहिले के भनेदेखि बढी दबाब दिँदाखेरि कहीँ पार्टी नै विभाजन होला कि, पार्टी के विघटनबाट बचाउनुपर्छ, पार्टीको निर्णय अनुसार उहाँ के चल्न तयार हुनुभयो भने त अहिले नै प्रधानमन्त्री फेर्ने कुरा किन गर्ने भन्ने किसिमको भएर यो अहिले चाहिँ प्याचअप भए जस्तो लाग्छ।
नेपालका हरेक परिवर्तनदेखि हरेक कुराहरूमा चाहिँ बाह्य हस्तक्षेपको कुराहरू पनि उठ्छन्। पहिले पहिले भारतको प्रत्यक्ष हस्तक्षेप हुने कुरा चल्थ्यो। त्यही जुन दिन नेकपाको सचिवालय बैठक बस्दै थियो त्यो दिन चाइनिज राजदूतको चाहिँ एकदम भूमिका रह्यो र चीनले चाहिँ हस्तक्षेप गर्यो भन्ने चर्चा पनि छ नि त।
अब यस्तो के भने तपाईँले भनेको कुरा चाहिँ एउटा सही नै कुरा हो, किनभने नेपालको राजनीतिमा निर्णायक पक्ष आन्तरिकभन्दा बाह्य के भने चलखेल किन हुने गरेको छ। त्यसमा पनि नेपालको राजनीतिमा त माइक्रो म्यानेजमेन्ट भन्ने शब्दै छ नि त। भारतीयहरूको के भनेदेखि नेपाली राजनीतिमा धेरै किसिमको के भने हस्तक्षेप हुने अथवा के भनेदेखि आफ्नो अनुकूल, आफ्नो स्वार्थ अनुकूल नेपालको राजनीतिलाई हिँडाउने कोसिस विगतमा भएको, तर अहिले त भारतीय दूतावास, भारतीय पक्ष त चुपचाप जस्तो देखिन्छ। यही समयमा के भने चिनिया राजदूतले भेटेको कुरा चाहिँ अहिले चर्चाको विषय बनेको छ। अब चिनको सम्बन्धीमा कुरा चाहिँ के हो भने चिनको जुन नेपाल नीति हो त्यो नेपाल नीति के भनेदेखि कस्तो रहेर आएको छ भने उसले प्रायः नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने गरेको छैन अहिलेसम्मको, र उसले सधैँभरि नेपाल अप्ठ्यारोमा पर्दाखेरि नेपालको पक्षमा उभिएको के भनेदेखि चिन छ। र जति बेला के भने चाहिँ नेपालमा भइरहेका राजनीतिक गतिविधिहरूबाट आफ्नो देशको सुरक्षामा खतरा पुग्छ नि, त्यति बेला भने उसले के भनेदेखि अलिक बढी के भने सरोकार के भने राख्ने के भने राख्ने के भने गरेको के भने पाइन्छ। अब यो पनि अहिले के लागिरहेछ भने खास गरी यो अहिले चिनिया सरोकार चाहिँ अलिकति बढी बढेकोमा दुईवटा कुरा हो जस्तो लाग्छ। पहिलो कुरो प्रधानमन्त्री ओलीले एउटा के भने अमेरिकन के भनेदेखि के भने गेम प्लान एमसिसी, जो एमसिसी भन्ने नै के भने अमेरिकनहरूले ल्याएको जुन एउटा प्रोजेक्ट थियो त्यो प्रोजेक्ट चाहिँ नेपालमा आफ्नो के भनेदेखि अखडा स्थापना गर्ने सहयोगको बहानामा र नेपाललाई को भूमि प्रयोग गरेर चिनलाई के भने कमजोर गर्ने, चिनको सुरक्षामा के माथि के भने अतिक्रमण गर्ने अथवा चिनमा के भनेदेखि अस्थिरता मचाउने भन्ने हिसाबले आएको थियो। आएको हुनाले त्यो कुरा चाहिँ सरकारले नै त्यो एजेन्डा बोकेर हिँडेको हुनाले चिन चाहिँ अलिकति बढी संवेदनशील थियो। एउटा के भने चिन चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको प्रतिकूल हुने गरेर तिमी अगाडि नजाऊ भनेर उसले पनि भनेको हुन्छ। यो भन्नु कुनै अनुरूप कुरा पनि स्वाभाविक कुरा हो। भोलि गएर हामीले मान्यौँ नेपालमै के भनेदेखि जस्तो भारतको सुरक्षामै ठुलो खतरा हुने काम गरिदियो भने भारतले गुनासो गर्नु कुनै कुरा ठुलो कुरा हुँदैन, एउटा फ्याक्टर त्यो छ। दोस्रो कुरा चाहिँ के छ भने यो चिनिया राजदूतको के भनेदेखि ले अलिकति दौडधुप गरेको भनेको कुरा के भने चिनियाहरू नेपालको राजनीतिमा सधैँभरि एउटा त्यो चाहे के अरे पञ्चायत काल होस्, चाहे बहुदल काल होस्, चाहे 62-63 साल होस्, उनीहरू सधैँभरि एउटा भन्ने गरेका के छन् भने नेपालमा राजनीतिक अस्थिरता भयो भने त्यो अस्थिरताले हामीलाई पनि असर गर्छ, नेपालले पनि त्यो राजनीतिक अस्थिरता के भने धान्न सक्दैन। त्यसकारण के भनेदेखि राजनीतिक अस्थिरताको हुने गरेर कुनै गतिविधि नहोस् भन्ने उनीहरू चाहना राख्छन्।
जस्तो एमसिसीको कुरा गर्नुभयो नि होइन, अमेरिकी नीति जुन लागू गर्ने भन्ने कुराहरू भयो, एमसिसीको कुरा भयो, एमसिसीको विपक्षमा केपी ओली उभिएलान् भनेर चाहिँ अहिले चीनले साथ दिएको जस्तो सम्झिनुहुन्छ?
अब यस्तो होला जस्तो लाग्छ तपाईँलाई के भने अहिले पनि अब केपी शर्मा ओली के भन्ले अस्ति गरेको जुन मिटिङ उसबाट चाहिँ के देखिन्छ भनेदेखि उहाँ एमसिसीको पक्षमा नउभिने अथवा चीनको सुरक्षामा नै खतरा पुग्ने गरेर कुनै पनि गतिविधि नगर्ने भन्ने कुरो पनि एउटा के हो भने उनीहरूको बिचमा पार्टीका नेताहरूमा सहमतिको एउटा आधार बनेको हुन सक्ने सम्भावना के नै छ। तर तपाईँले भन्ने कुरा चाहिँ एउटा कुरा के हो भने प्रधानमन्त्री ओली जुन जसरी के भनेदेखि अमेरिकन गेम प्लान एमसिसीमा डुब्नु भएको छ नि, त्यहाँबाट बाहिर आउन भनेको चाहिँ त्यति सहज, निकै मेहनत गरेर मात्रै आउन सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ भने पार्टीले पनि उसलाई के भनेदेखि रेस्क्यु के भनेदेखि गर्नु के भनेदेखि पर्छ। अब मैले भने अब त्यो चिनिया कुरा नै, अर्को दोस्रो कुरा राजनीतिक अस्थिरता नहोस् भनेर त्यो भन्दा चाहे के भने नेपाली काङ्ग्रेस चाहे नेपाल कम्युनिस्ट पार्टी कुनै पार्टी फुटे विभाजित भयो भने त्यसले नेपालमा राजनीतिक अस्थिरता सिर्जना, त्यो अस्थिरताले हामीलाई नै असर गर्छ भन्ने कुराले तपाईँहरू नफुटोस् भनेको पनि हुनसक्छ। अनि दोस्रो कुरा चाहिँ के हुन के भनेदेखि सक्छ भने तेस्रो कुरा भनौँ न, अहिलेको के भने नेकपा र चिनिया कम्युनिस्ट पार्टी बिचको भातृ के भनेदेखि दुइटाको पार्टीगत के भने सम्बन्ध छ। पार्टीगत सम्बन्ध भएको हुनाले पार्टीगत के भने कुराले लिएर तपाईँहरू अहिले फुट्दा राम्रो हुँदैन, यसले राजनीतिक अस्थिरता सिर्जना गर्छ भनेर हुनेछ। तर एउटा कुरा हामीले चाहिँ हेर्नुपर्छ, चिनियाहरूको नेपालको सम्बन्धमा उनीहरू हस्तक्षेप गर्दैनन्, सुझाव दिन्छन्। उनीहरू के भने सरोकार लाग्छन् तर निर्देशन दिँदैनन्। यो के भने चीनको नेपाल नीति हो, करिब करिब अन्य देशमा पनि उनीहरूको यस्तो किसिमको नीति के भनेदेखि भएको के भनेदेखि पाइन्छ। त्यसकारण कुनै छिमेकी मुलुकले नेगेटिभ दबाब दिने हिसाबले होइन, सुझावको हिसाबले तपाईँहरू के भनेदेखि यो गर्दा राम्रो हुन्छ भनेर दियो भने त त्यसलाई हामीले हस्तक्षेपकै रूपमा लिनु पनि हुँदैन, छिमेकीको कर्तव्य पनि हुन्छ।
तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ मनमौजीको आरोप पनि लाउँछन्, जे चाहे त्यो गरिदिने होइन, उहाँको चाहिँ मुडमा भर पर्छ भन्ने कुराहरू पनि आउँछ। जस्तो यही महामारीको अवस्थामा उहाँले अध्यादेश ल्याउनु भयो होइन, यो अध्यादेशको बारेमा अलिकति भनिदिनु न, यो चाहिँ तत्कालीन समाजवादी फुटाउन केन्द्रित थियो या उहाँको अरू केही स्वार्थ थियो?
अब हेर्नुहोस्, अहिले तपाईँले यसभन्दा अगाडि नै प्रश्न तपाईँले सोधिहाल्नुभयो। अहिले नेपालको राजनीतिक घटनाहरू यस्तो छ, त्यो हात्तीको हुन्छ नि, देखाउने बाहिर दाँत एउटा हुन्छ, चपाउने दाँत एउटा हुन्छ। अहिले तपाईँ नेपालको राजनीतिमा जे कुरा बाहिर पर्दामा देखा परेछ, पर्दाभित्र अर्को कुरा के भने भइरहेको छ। यो अहिले चाहिँ मान्छेलाई पनि एउटा अन्यल त आम सबैलाई त होइन, आम जनतालाई अन्यल चाहिँ के छ भने यो के भने जुन पार्टी फोड अध्यादेश ल्याउनु पनि प्रधानमन्त्री ओलीले बिना मौसमको बाजा, उहाँले के भने बिना मौसमको बाजा भन्नुहुन्छ। म त यसलाई कस्तो भन्नुहुन्छ भने मृत्यु संस्कारमा अथवा मलामी जाने बेला मलामी जाँदाखेरि ब्यान्ड बाजा बजाए जस्तो क्या, उत्सवको बाजा हुन्छ नि ब्यान्ड, त्यस्तो किसिमको भयो। अहिले राष्ट्र यत्रो के भने सङ्कटमा फसेको बेलामा पार्टी फुटाउने जुन के भनेदेखि उहाँले अध्यादेश ल्याउनु भयो के भने जसको कुनै आवश्यकतै थिएन। त्यसले के देखाउँछ, त्यो जुन त्यो ल्याउँदाखेरि त्यो जुन उहाँले ल्याउनु भयो, ल्याउँदाखेरि चाहिँ के भने त्यो पनि जोडिन्छ, कहाँदेखि जोडिन्छ भने अहिले हेर्दै जाँदाखेरि त्यो एमसिसी प्रधानमन्त्री ओलीले पार्टीभित्रैबाट एमसिसी पास गर्ने कोसिस गर्नुभयो। कृष्णबहादुर महलाले अवरोध गरेको कारणले पास हुन सकेन भनेर उहाँले नै भन्नुभयो। अनि कैयौँलाई आरोप के लाग्यो भने कृष्णबहादुर महलालाई यौन काण्डमा फसाएको पनि प्रधानमन्त्री ओलीको वरिपरिको डिजाइनले हो, एमसिसी पास नगर्दै बापत बदला लिएको पनि मान्छेले भने। यसो हेर्दा हो कि जस्तो पनि लाग्ने होइन। अब त्यसपछि के भने उहाँले पार्टीभित्रैबाट के भने त्यसलाई पास गराउन कोसिस गर्दाखेरि पार्टीबाट के भने चर्को के भने विरोध भयो। एउटा के हो त भने यसको अध्ययन गर्ने समिति बन्यो। त्यो समितिले अहिले के दियो त, झलनाथको नेतृत्वमा बनेको समिति थियो नि, त्यसले के प्रतिवेदन दियो भने यो चाहिँ के हो त भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो, यो यसले के यत्तिकै लिने हो भने चाहिँ नेपालको सार्वभौमता, स्वतन्त्रता, राष्ट्रिय स्वयंमा प्रतिकूल असर पर्छ भन्ने प्रतिवेदन दियो नि त। अब अहिले के भने त्यो के भने एमसिसी पास हुन सक्ने अवस्था छैन।
अनि अब अहिले के हो भने एमसिसी त जसरी पनि पास गर्नुपर्ने छ, प्रधानमन्त्री ओलीले ठेक्का लिए जस्तै छ। र यो भनेको चाहिँ के हो भने पहिला समाज यो अध्यादेश भनेको समाजवादी पार्टीलाई विभाजन गरेर 10-11 जना सांसदहरू आफ्नो ल्याएर आफ्नो पार्टीमा के भनेदेखि ल्याउने, ल्याएपछि के हो भने पार्टी नै विभाजन गर्ने भन्दाखेरि नेकपाका के भने सबै सांसदहरू जान पनि के भने तयार नहुन सक्छ। त्यो 10 जना ल्याइयो भने त के हो भने 40% पुग्छ नि त। अनि यो दल पनि के भनेदेखि नेकपा विभाजन गरिदिएर अर्को पूर्व नेकपा एमाले बनाउने, अनि शेरबहादुर देउपा, अनि त्यसपछि समाजवादी बाहेकको राजपा थियो नि, राजपालाई यति मिलेर अर्को सरकार के बनाउने र एमसिसी के पास गराउने भने यो के भने समाजवादी मात्रै होइन, नेकपा नै फुटाउने अथवा एमसिसी पास गर्ने उद्देश्यका साथ के भने आएको के भने थियो भन्ने किसिमको कुरा के भनेदेखि अहिले जुन तथ्यबाट पनि त्यो पुष्टि हुँदै गएको छ, मानिसहरूले पनि यही अनुमान गरेछ। त्यो कुरा कहाँबाट पनि मिल्छ तपाईँलाई भन्नुहुन्छ भने जस्तो यो जब अहिले के भनेदेखि सङ्कटमा प्रधानमन्त्री फसिसकेपछि एमसीकै पक्षमा रहेको अथवा के भनेदेखि गर्न दे पूर्व पञ्चको अथवा दरबारीय राजनीति गर्ने कमल थापाले त एमसिसीकै पक्षमा अभिव्यक्ति दिए नि त। अस्ति के भने प्रधानमन्त्री ओली सङ्कटमा फस्दाखेरि यसरी के भने अस्थिरता मच्न पाउँदैन भनेर वक्तव्य पनि दिए, ऊ के भने एमसिसी पास गर्नुपर्छ भन्ने पछाडि थिए। त्यसपछि त्यो यो सङ्कट आइसकेपछि शेरबहादुर देउपालाई प्रधानमन्त्रीले बोलाएर के भने भेटघाट के भने पनि गरे। ल यसले देखिन्छ के भने त्यो चाहिँ यो चाहिँ जुन अध्यादेश थियो त्यो अध्यादेश भनेको अब अहिले घटनाक्रमले के पुष्टि भयो त भन्दाखेरि पहिला समाजवादी फुटाउने, त्यसपछि नेकपा फुटाउने, नेकपा फुटाइसकेपछि त्यो फुटाएको के भने ओलीजीको नेतृत्वमा फुटेको एमाले, काङ्ग्रेस र के भने राजपा मिलाएर चाहिँ नयाँ सरकार बनाउने ओलीजीकै नेतृत्वमा, अनि त्यसपछि एमसिसी पास गर्ने रहेको भन्ने कुरो जुन मान्छेले अनुमान गरेका थिए त्यो कुरा अहिले पुष्टि हुँदैछ।
जस्तो अहिलेको रसाकसी होइन, नेकपाभित्रै अब सत्तारूढ पार्टीभित्रै यो खालको रसाकसी चलिराखेको छ। अब नेताहरूले चाहिँ कहिले कुन नेतृत्वलाई साथ दिने कुन नेतृत्वलाई साथ दिने एउटा अवस्था आइराखेको छ। जहाँसम्म अब प्रचण्डले चाहिँ वामदेव गौतमलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर भनिदिनु भयो, वामदेव पनि तातिनु भयो, भैँसेपाटीमा निकै बैठकहरू पनि बसे। अब पछिल्लो समय फेरि वामदेवले चाहिँ केपी ओलीलाई साथ दिनुभयो होइन, के देख्नुहुन्छ वामदेव गौतमको राजनीतिक भविष्य के होला?
अब यस्तो हेर्नुहोस्, तपाईँलाई के भन्नु छ भने केपी शर्मा ओली अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको एउटा के भने कुनै पनि हालतमा बाँचुन्जेल जहिलेसम्म बाँचिन्छ प्रधानमन्त्री पद नछोड्ने, शक्तिबाट बाहिर नजाने। अझ उहाँको त के भने अब भोलि गएर को भएको यो कार्यकाल त हुँदै भयो भयो, अर्कोमा पनि के भने चुनाव लडेर जितेर आएपछि फेरि पनि प्रधानमन्त्री हुने भित्र उहाँको मनमा के भने गढेर उहाँको त्यो के भने देखिरहेको जस्तो के भने उहाँले देखिन्छ, उहाँ छोड्नुहुन्न। र उहाँको एउटा के देखियो भने जो व्यक्ति चाहिँ उहाँको पदको लागि प्रतिस्पर्धी हुन्छ, हुनसक्छ, त्यसलाई के हो त भने सुरुमै के भने हराइदिने, किनारा लगाइदिने। जस्तो के भने बर्दियाबाट जुन वामदेव गौतम के भने
पराजित हुनुभयो।
पराजित भए, त्यो पराजित गर्नुमा के भने वामदेव त्यहाँ चुनाव जित्ने मान्छे हो, तर त्यो हराउनको लागि केपी शर्मा ओलीकै मान्छेले भूमिका निभाएको भनेर कैयौँ सल्लाहकारको नाम पनि लिन्छ नि त अहिले पनि। त्यसकारण त्यो चाहिँ प्रधानमन्त्री ओलीको यो प्रवृत्ति कस्तो लाग्छ भने जस्तो गिरिजाप्रसाद कोइरालाले पनि पहिला त्यही गर्नुभयो। जस्तो 48 सालमा निर्वाचन हुँदाखेरि त्यो निर्वाचनमा कृष्णप्रसाद भट्टराईले जितेको भए प्रधानमन्त्री को हुन्थ्यो? कृष्णप्रसाद भट्टराई, किन पार्टीको अध्यक्ष पनि हुन्थ्यो, उहाँ के अरे निर्विवाद हुनुहुन्थ्यो। उहाँले के गरिदिनु भयो त भन्दाखेरि त्यति बेलाको एमाले सँग के भनेदेखि उहाँले भित्री रूपमा ह्यान्डसेक गरेर कहीँले भन्छ आर्थिक सहयोग पनि दिनुभयो भन्छ भनेर के भने कृष्णप्रसाद भट्टराईलाई हराइदिनु भयो, त्यसपछि आफू प्रधानमन्त्री के भने बन्नुभयो। त्यस्तै गरेर यो मलाई चाहिँ के लाग्छ भने यो पहिला चाहिँ के भने सायद हुनसक्छ के भने अब सबै प्रधानमन्त्री भए, अब वामदेव गौतम पनि म प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने उहाँको जो आकाङ्क्षा हो, त्यो आकाङ्क्षा चाहिँ पुरा गरिदिउँ त भनेर के भने यो अन्तर पार्टी के भनेदेखि जुन द्वन्द्वमा प्रचण्डले भयो, त्यसपछि के भने माधव कुमार नेपालले भयो, झलनाथले हो, उनलाई के भने भित्री मनले नै त्यो मानिदिएको हुनसक्छ। मलाई के लाग्दैन भने प्रधानमन्त्री ओलीले चाहिँ वामदेव गौतमलाई प्रधानमन्त्री बन्नकै लागि उनले त्यो अफर गरेको भन्ने लाग्दैन। खालि फोड्ने र आफ्नो पक्षमा ल्याउने उपयोग गर्ने को लागि मात्रै के भने वामदेवको नाम लिए जस्तो लाग्छ। अब चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ वामदेवप्रतिको नीति के हुन्छ भने माछो माछो भ्यागुतो, माछो माछो भनेर देखाइदिने, तर अन्तिममा के भनेदेखि हातमा समाउने बेलामा भ्यागुतो देखाइदिने। अब मलाई लाग्छ उहाँलाई के भनेदेखि यदि टिकटै दियो, अब संसद खाली गरेर दियो भने पनि त्यो चुनावमा हराउने अरू कोही मान्छे नभएर प्रधानमन्त्री ओलीकै मान्छे हुन्छन् जस्तो मलाई लाग्छ।
जस्तो वामदेवको कुरा गर्दै गर्दा नि राजनीतिमा do or डाईको खेल हुन्छ भन्छन् होइन, अब लाग्ने पनि त्यसरी नै लागिराखेको छन्। वामदेव गौतमले आफ्नो भविष्य देखेका छैनन् होला र त्यो मूल्याङ्कन गर्न सक्दैनन्?
होइन, यस्तो हुन्छ, जो मान्छे राजनीतिमा विश्वसनीयता गुमाउँछ नि उसको भविष्य रहँदैन। हिजो के भने ओलीसँग आफू के भने रुष्ट भएर आफ्नो घरमा अन्य नेताहरूको बैठक गरेर के भने भैँसे पार्टी गर्ने गठबन्धन बनाउनेको के भने त्यसको लागि के भने डिजाइन गर्ने अथवा त्यसको लागि विशेष मेहनत गर्ने पनि वामदेव गौतम थिए। अब पछि गएर के भने प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ है भनेर के भनेदेखि सबैले भन्ने भन्दाखेरि एक्कासी फुटेर के भने यतातिरको त्यो गठबन्धन छोडेर प्रधानमन्त्रीको साथमा लागेपछि त उहाँको विश्वसनीयता समाप्त भयो नि त। न त्यो त के भने अब प्रधानमन्त्री ओलीले के भने विश्वास गर्ने भए, विश्वास गरेर पनि उसलाई दिँदाखेरि आफैलाई घाटा छ किन दिन्थे। अब अर्कातिर के भने प्रचण्ड र के भने माधव कुमार नेपाल के त झलनाथ खनालको अगाडि पनि के भयो त हो, उनको विश्वसनीयता रहेन। यसले गर्दाखेरि के भने उहाँले सबैतिर विश्वसनीयता गुमेको हुनाले अब यो उहाँको के भने वामदेव गौतमको राजनीतिक भविष्य त अरू के भविष्य भयो र उहाँको प्रधानमन्त्री बन्ने चाहना भनेको चाहिँ मनको लड्डु घिउसित खा भने जस्तो हुन्छ कि जस्तो लाग्छ कि मलाई।
के लाग्छ तपाईँलाई, जुन अहिले कुनै सांसदले चाहिँ राजीनामा दिने, राजीनामा दिएर त्यहाँ फेरि उपचुनाव गर्ने, अनि त्यस पछाडि चाहिँ वामदेव गौतम उम्मेदवार बनेर चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरो एकातिर भइराखेको छ भने अलि अगाडि चाहिँ राष्ट्रिय सभामा लाने भन्ने कुरो पनि भएको थियो होइन? यो चुनावी कुरो अनि राष्ट्रिय सभाको कुरो अलिकति स्पष्ट पारिदिनु न।
होइन, अब यस्तो के भने पहिला त के हो भनेदेखि वामदेव गौतम राष्ट्रिय सभामा जान्न के चाहनुभयो। सचिवालय बैठक प्रधानमन्त्री ओली सहितको सचिवालयको बैठकले पनि के निर्णय गर्यो त भन्दाखेरि वामदेव गौतमलाई पठाउने भन्ने निर्णय गर्यो। तर के भने प्रधानमन्त्री ओली मिटिङबाट सकिएको निस्किने बित्तिकै यो निर्णय मान्दिनँ भन्नुभयो होइन। अब राष्ट्रिय सभामा त जानको लागि दिन तयार हुनुहुन्न, आफैले के सहमति गरेको कुरा भने अब चाहिँ प्रधानमन्त्री बनाउनको लागि वामदेव गौतमलाई ओलीले समर्थन गर्नुहुन्छ भन्ने जस्तो के भने मलाई एकछिन मानिलिउँ, उहाँलाई कुनै एउटा सांसद खाली गरेर चुनावमा पनि के भनेदेखि उठाइएला एउटा के भने औपचारिकता पुरा गर्नको लागि। तर के भनेदेखि नेकपाले एउटा सांसद गुमाउँछ, त्यहाँ के हो भने उहाँले के भने जित्ने सम्भावना धेरै न्यून हुन्छ। त्यति बेला ठुलो अन्तर्घात हुने सम्भावना हुन्छ। त्यो अन्तर्घातको सबभन्दा बढी अन्तर्घात ओली समूहैबाट हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण उनको राजनीतिक अब अहिले भविष्य भनेको मतलब के भने वास्तवमा एउटा चान्स थियो यो अहिले एउटा अडानमा बसेर प्रधानमन्त्री ओलीको राजीनामा के भने दिलाउन के भने सक्ने स्थिति भएको भए त्यति बेला जनता कार्यकर्ताहरूको पनि एउटा सेन्टिमेन्ट हुन्थ्यो अनि आम जनताको पनि अथवा के भने उनको केही के भनेदेखि यिनले जनताको लागि केही गर्छन् कि राष्ट्रको लागि केही गर्छन् कि भन्ने हुन्थ्यो। जब के भने कहिले एउटा नाउँमा खुट्टा टेक्ने कहिले अर्को नाउँमा खुट्टा टेक्ने भएपछि त जनताले पनि विश्वास गर्ने स्थिति रहेन, पार्टीभित्र स्थिति रहेको हुनाले वामदेवको राजनीतिक भविष्य चाहिँ अहिले जुन ठाउँमा छ त्योभन्दा धेरै अरू बेहतर राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो राष्ट्रिय सभाको कुरो आइराखेको छ नि, कानुन त कसरी मिल्न सक्छ त्यो?
होइन, अहिले त उहाँले त राष्ट्रिय सभाको कुरा उहाँले छोडिदिनु सक्नुभयो। अब अहिले के भने राष्ट्रिय सभाको सदस्य भएको मान्छेले प्रधानमन्त्री के भनेदेखि हुन पाउँदैन, संविधानमा व्यवस्था छ। त्यही भएर अहिले उहाँले त केमा आउनुभयो भने प्रतिनिधि सभाको सदस्यमा निर्वाचनमा लड्ने अनि त्यसपछि प्रधानमन्त्री हुने भन्ने कुरा पनि भएको छ। अब त्यो त के भने एउटा सदस्यले राजीनामा दिनु पर्यो, तयारी गर्नु पर्यो, कति दिन समय लाग्ने, ती त कहाँ कहाँ भए ती।
नेकपाभित्रको व्यतिथि जुन खालको छ नि, यसले केपी ओली प्रधानमन्त्री भइरहने उहाँको चाहिँ त्यो कुर्सीमा भविष्य कहिलेसम्म देखिन्छ?
अब हेर्नुहोस् यहाँ के देखिन्छ बडो के भने जुन अप्ठ्यारो स्थिति के छ भने प्रधानमन्त्री ओलीको उहाँको स्वास्थ्यको अवस्था र उहाँको के भनेदेखि एउटा भिजन, देश चलाउने भिजन, ती स्वास्थ्य पनिले पनि उहाँलाई साथ दिएको छैन।
उहाँको अहिले राष्ट्रका भएका जो जटिल समस्याहरू छन् ती जटिल समस्याहरूको के भनेदेखि गाँठो फुकाउने, ती समस्याहरू समाधान गर्ने त्यो उहाँसँग के भनेदेखि ज्ञान सिप केही पनि भएको भन्ने कुरा देखिएन। किन अहिलेसम्म त देखिनु पर्छ, 2 वर्ष त करिब बितिसक्यो। त्यसकारण प्रधानमन्त्री ओलीबाट त अब देशको लागि केही हुन सक्ने सम्भावना छैन। जति दिन उहाँ प्रधानमन्त्रीको पदमा रहन्छ त्यति जेलसम्म उहाँको पार्टीले पनि क्षति बेहोर्छ, देशले पनि क्षति बेहोर्छ, जनताले पनि क्षति बेहोर्ने अवस्था छ। तर अप्ठ्यारो स्थिति के छ भने प्रधानमन्त्री ओली प्रधानमन्त्री पद छोड्न नचाहने, नेकपाले के भने विकल्प दिन नसक्ने, अनि भनेपछि यो स्थितिमा त अनि जनताको आक्रोश के भनेदेखि बढिराख्ने गर्दाखेरि त नेपाल केही समयसम्म यस्तै किसिमको द्वन्द्व, आम फ्रस्ट्रेसन र अहिले भइरहेका समस्या जुन सामान्य समस्याहरू हुन्छन् ती समस्याहरू झन्झन जटिल भएर जाने, देशले भावी दिनहरूमा झन्झन जटिल जटिल समस्याहरूको सामना गर्नुपर्ने स्थिति आउने सम्भावना चाहिँ अहिले राजनीतिक घटनाक्रमले देखाउँछ।
प्रधानमन्त्री ओलीको भविष्य चाहिँ यसै भन्न सकिएन।
होइन, उहाँ त के भने एक सय भन्न सकिँदैन। अब यहाँ स्थिति के आयो भने यदि पार्टीले विकल्प दिन सकेन भने यहाँ त डरमर्दो स्थिति त के आउने भने अब अहिले त लकडाउन छ नि, यो लकडाउन खुल्ने बित्तिकै केही के भने गम्भीर आरोपहरू प्रधानमन्त्री उप लाग्नेवाला छन्। एउटा भ्रष्टाचारका कुराहरू, अनि अब दोस्रो के भने यो लकडाउनको समय जुन समय थियो, जुन महाप्रकोपको विरुद्ध लड्नुपर्ने थियो, त्यसमा के भने प्रधानमन्त्री ओलीले जुन खेलेको गैर जिम्मेवारीपूर्ण भूमिका, त्यो प्रश्न। अनि लकडाउन खुलेपछि यहाँ सिर्जना हुने आर्थिक सङ्कट, राजनीतिक सङ्कट, सामाजिक सङ्कटहरू छ, त्यो सङ्कटले पनि को पनि के भने उहाँमाथि त्यसको आक्रोश बज्रिने के भनेदेखि अवस्था के भनेदेखि छ। भएको हुनाले यो स्थितिले त भोलि त स्थिति के भने कहीँ जनताको आक्रोश सडकमा पोखिएर सडकको दबाबमा उहाँले राजीनामा दिनुपर्ने स्थिति आउने हो कि। वास्तवमा बुद्धिमान पूर्ण त अहिले नै उहाँले के भने को स्थितिलाई मध्यनजर गरेर अहिलेको स्थितिमा म अब केही गर्न सक्ने अवस्था भइन भनेर एउटा के भने पार्टीप्रति उत्तरदायी भएर, राष्ट्रप्रति उत्तरदायी भएर, देश जनताप्रति उत्तरदायी भएर उहाँले विकल्पको लागि बाटो खोलिदिएको भए हुन्थ्यो। तर त्यो पक्षमा देखिनुहुन्न। नभएको हुनाले त भोलिको दिनमा त के भने सडक जुन सङ्घर्ष यदि केही गरेर भइदियो भने त्यसले प्रधानमन्त्री ओलीलाई मात्रै फ्याँक्दैन, प्रधानमन्त्री ओलीलाई मात्रै किनार लाग्दैन, त्यसले त के भनेदेखि सिङ्गो नेकपालाई के भनेदेखि किनार लगाइदिन सक्छ।
पक्कै पनि नेकपा नेतृत्व त्यसमा सचेत छ होला हैन? एउटा राजनीतिक विश्लेषकको हिसाबले तपाईँले भन्दाखेरि अब विकल्प को देख्नुहुन्छ, अहिलेको परिस्थितिले के देखाउँछ?
अब अहिले होइन, विकल्प चाहिँ पहिलो कुरा चाहिँ अब मान्छेको के भनेदेखि अनुहार हेरेर के भने विकल्प यो हो भन्ने कुरो होइन। जस्तो कि नेकपाले एउटा विकल्प अहिले भनेको जोसुकै मान्छे दिए पनि अहिलेको परिस्थितिमा ओलीजीको भन्दा बृहत्तर काम गर्न सक्छ। कसरी भन्नुहुन्छ भने अहिले ओली एक्लै उहाँको गुटले मात्रै के भनेदेखि सरकार चलाएको अवस्था छ। तर अब आउने मान्छे त के भने सम्पूर्ण पार्टी पङ्क्तिहरू र कमिटीहरूको सहयोग र समर्थनमा चल्न तयार भएर कुनै पनि मान्छेलाई प्रधानमन्त्री भयो भने पनि अहिले प्रधानमन्त्री ओलीको भन्दा के भने बेटर के भने शासन दिन सक्छ, अथवा के भने जनताका समस्याहरूको के भनेदेखि सम्बोधन के भने गर्न सक्ने के भनेदेखि अवस्था रहन्छ। त्यस कारण अहिले चाहिँ अब नाम त यहाँ विभिन्न व्यक्तिहरूको नामहरू के भने आइरहेको छ। अझ अलि उदार भएर भन्ने हो भने चाहिँ वास्तवमा यो देशको प्रधानमन्त्री भनेको के हो भनेदेखि मान्छेले एकपल्ट त्यसको अवसर पाइसकेपछि त्यही अवसर मान्छेले पटक पटक के नै लिने होइन, नयाँ मान्छेलाई पनि अवसर दिन्छ। नेकपाभित्र के प्रधानमन्त्री हुने हैसियतका के भनेदेखि अहिले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीदेखि बाहेकका अरू छैन नि त, छन् नि त। उनीहरू त के भने अवसर नपाएको कारणले गर्दाखेरि उनीहरूको क्षमता, सिप, ज्ञान न अहिले के भनेदेखि राष्ट्रले पाइरहेको स्थिति छैन। त्यो भएको हुनाले अहिले अब हुन त अब अहिले चाहिँ अब विकल्पको रूपमा अब वामदेव गौतमको त्यो स्थिति आयो, कहिले चुनाव जितेर आउने हो त्यो कुरा केही टुङ्गो छैन। अहिले चाहिँ विकल्पको रूपमा जस्तो अहिले तत्काल प्रचण्ड आउने सम्भावना छैन भनेर भन्छन्। अहिले चाहिँ के देखा परिरहेको छ भने यदि पार्टीले चाहिँ विकल्प दियो भने त्यो सम्भावित मान्छे चाहिँ माधव कुमार नेपाल हो,
उहाँ पनि त पूर्व प्रधानमन्त्री नै होइन, फरक के छ?
हो होइन हो भन्ने किसिमको छ। तर अझ भने त के भनेदेखि उनीहरू एउटा संरक्षक रूप जस्तो बसेर नयाँ मान्छेलाई अलि विवादरहित केही गर्न क्षमता राखेको, जनताले नि पत्याउने मान्छेलाई अगाडि सारे सबभन्दा बेस्ट हुने हो।
अहिलेको जुन गुटमा भइरहेको ध्रुवीकरण छ नि, जस्तो पूर्व माओवादीका रामबहादुर थापा बादल पनि यता चाहिँ केपी ओली गुटमा गए भन्ने कुराहरू चल्छ, पूर्व एमालेका फेरि चाहिँ केही व्यक्तिहरू मात्र प्रचण्डको गुटमा गए भन्ने कुराहरू पनि चल्छन् होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, सधैँभरि पार्टीभित्र के भने एउटा के हुन्छ भने एउटा जुन चाहिँ जो चाहिँ जिम्मेवार उत्तरदायी नेता कार्यकर्ता छ नि, उसले हेर्दाखेरि के हेर्छ भनेदेखि कुनै पनि एउटा निर्णय गर्दाखेरि देशलाई सम्झेर, जनताप्रति उत्तरदायी भएर, आफ्नो पार्टीप्रति उत्तरदायी भएर उसले आफ्नो एउटा निर्णय लिन्छ, आफूलाई सेल्फ सेन्टर गर्दैन। एक थरी मान्छे यस्तो हुन्छ जो के भनेदेखि आफूलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्छ, जसलाई अवसरवादी प्रवृत्ति भन्छ नि। अब अहिले तपाईँ देख्नुहुन्छ, अहिले त्यो अवसरवादी प्रवृत्ति उनीहरूलाई सिद्धान्तको मतलब पनि छैन, पार्टीको मतलब पनि छैन, जनताको मतलब पनि, राष्ट्रको मतलब पनि छैन। कसको गुटमा लाग्दाखेरि आफूलाई निस्वार्थ पुरा हुन्छ त्यहाँतिर लागेको छन्। त्यसकारण ती प्रवृत्तिका मान्छेहरू के भनेदेखि पार्टीहरूमा के भनेदेखि देखिने गर्छन्। अब अहिलेको यो अन्युअल पिरियडमा त अझ बढी धेरै देखिने सम्भावना छ।
अहिले अब अहिलेको परिस्थितिको हामीले छलफल गऱ्यौँ, तपाईँलाई म अन्तिम प्रश्न गर्न चाहन्छु होइन, यही प्रवृत्ति यही परिस्थिति हेर्दै गर्दा नेकपा फुट्ने सम्भावना कसरी देख्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ बडो के भने अहिले नेकपा चाहिँ बडो अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। प्रधानमन्त्री ओलीको एउटा र उहाँको गुटको एउटा के भने स्पष्ट एउटा के भने मार्गचित्र के देखिन्छ भने आफू सत्ताबाट के भनेदेखि दायाँ बायाँ गर्नु पर्यो भने बरु पार्टी फुटाउने तर सत्ता नछोड्ने, र पार्टी एकता त्यति बेलासम्म हो जति बेलासम्म के भने आफ्नो स्वार्थ पुरा हुने अथवा सत्तामा रहन सकिन्छ भन्ने छ। अब अर्को पक्ष के हो छ भने प्रधानमन्त्री ओलीलाई यसरी नै राखिराख्ने हो भने सरकार पनि चलेन, पार्टी पनि चलेन, भोलि के भने नेकपाको भविष्य पनि रहेन। आगामी निर्वाचनमा त नेकपाको जुन स्थिति छ त्यो स्थिति धेरै दयनीय हुन्छ, त्यसकारण विकल्प दिनुपर्छ भन्ने छ। तर यो बिचको जुन द्वन्द्वमा जुन मिलन बिन्दु अहिले के भने कमजोर भइरहेको छ, दुइटैको बिचको जुन मिलन बिन्दु हुन्छ नि कमजोर भएको हुनाले यस्तो स्थितिमा चाहिँ के हुन्छ भने पार्टी भोलि गएर फुट्यो भने पनि अचम्म मान्नु पर्दैन। त्यसमा पनि प्रधानमन्त्री ओलीले त तपाईँ त्यो अध्यादेश काण्डमा पार्टी विभाजन गर्ने एउटा रणनीतिमा उहाँ मनस्थिति बनाइसकेको हुनुहुन्थ्यो भन्ने कुरो अहिले प्रताप साहब त पार्टीको जीवन त यो अहिले कस्तो छ भनेदेखि एउटा बडो खतरा स्थितिबाट कति बेला के हुन्छ, यो कति बेला यो पार्टी फुट्छ त केही भन्न सकिँदैन।
समय दिनुभयो हजुरलाई धन्यवाद।
मेरो धन्यवाद।